राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। दर्शकवृन्द, हाम्रो भविष्य अन्तर्संवादको यस श्रृङ्खलामा आज हामी ब्रिगेडियर जनरल हिमांशु खड्कासँग यो संवाद गर्नेछौँ। उहाँ नेपालको संरक्षण क्षेत्रहरूको संरक्षणमा लामो समयदेखि संलग्न हुनुहुन्छ। खास गरी नेपाल आर्मीको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण निर्देशनालयको प्रमुख भएर उहाँले संरक्षणमा काम गर्नुभएको छ। उहाँलाई स्वागत गरौँ।
Thank you Shrawanji, thank you so much.
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
भर्खरै यो रिटायर पनि हुनुभयो, कसरी बितिराखेको छ दिन?
म रिटायर्ड भएको 10 महिना जति भयो, आफ्टर 35, लगभग 35 वर्ष सर्भिसपछि अहिले चाहिँ त्यही रिटायर्ड लाइफ, आफूलाई मन लाग्ने, आफ्नो इन्ट्रेस्ट भएको विषयमा विषय गर्ने, हिँड्ने, घुम्ने।
35 वर्षको सुरु सुरुमा त एकदम अफिस टाइममा त लुगा लाएर अफिस जाने गरी यो 35 वर्षको रेगुलर एउटा चाहिँ एक किसिमको टेक्निकल लाइफ जस्तो अफिस जाने टाइममा ठ्याक्कै अफिस जाने, घर फर्किने, त्यसो हुँदा त बडा गाह्रो भयो होला होइन?
गाह्रो भन्दा पनि मानिसलाई ब्रेक चाहिन्छ, यो ब्रेक लिने टाइम भयो।
हो हजुर।
त्यो गर्दाखेरि यो नर्मल प्रोसेस हो। अब यो त भइराख्ने चिजै हो। मान्छे सधैँभरि सधैँ एकै ठाउँमा एकै स्थानमा रहँदैन, यो नियमै हो। ग्रोथ हुन्छ अनि एउटा पोइन्टमा गएपछि छोड्नुपर्ने हुन्छ।
मलाई लागेको छैन जर साहब, मान्छे तपाईँको ठाउँमा आउँदा या नेपाल गभर्मेन्टको सचिवमा या एआइजी आइजिपी प्रधान सेनापतिको चरणमा आइपुग्दाखेरि उसले ज्ञान, एक्सपेरियन्स होइन, अनि कन्ट्याक्ट, त्यो एउटा चाहिँ विस्तृत रूपमा जुन गेन गर्छ, प्राप्त गर्छ नि, त्यस पछाडि उसले चटक्कै त्यो संस्था त्यो छोडेर हिँड्दाखेरि त्यो चाहिँ त्यो ज्ञानको, त्यो सम्पर्कको, त्यो इम्प्लिमेन्टेसन स्ट्राटेजीमा काम गर्नको समस्या पैदा हुन्छ कि सबअर्डिनेट, तपाईँका सबअर्डिनेटरले, तपाईँका सहायकहरूले त्यो फुलफिल गर्छन्? कस्तो हुन्छ जर साहब?
यो चाहिँ कोही पनि इन्डिस्पेन्सेबल भन्ने हुँदैन होइन, निर्विकल्प सधैँ एउटै, सबको आफ्नो स्टाइल हुन्छ होइन।
हजुर हजुर
अब हामीको बनावटहरू, हाम्रो वृद्धि, हाम्रो ग्रोथ विभिन्न किसिमको, हाम्रो ब्याकग्राउन्ड, हाम्रो पढाइ, हाम्रो अनुभवहरू डिफ्रेन्ट डिफ्रेन्ट छन् र समस्यालाई पनि त्यो बेग्लै किसिमले हल हुन्छ जस्तो लाग्छ।
हजुर हजुर।
र प्रत्येक पोजिसनमा, अझ सेनामा त प्रत्येक तहको लागि अर्गनाइजेसनले त्यो खालको तयारीहरू गरिराखेको हुन्छ र उनीहरूलाई त्यसरी एजुकेट एवं अनुभवहरू पनि दिइराखेको हुन्छ।
त्यो एउटा
त्यस्तो ऊ चाहिँ खासै फरक पर्दैन, कोही गएर अर्को आउँदैन कि भन्ने चाहिँ हुँदैन, सबै त्यो आउँछन्।
हुँदैन
तर अब आफ्टर रिटायरमेन्ट पनि जुन चाहिँ पूर्व प्रशासकहरू हुनुहुन्छ, पूर्व सुरक्षाकर्मीहरू हुनुहुन्छ, उहाँको अनुभव, उहाँको पढाइ, उहाँको ज्ञानलाई चाहिँ सोसाइटीले युज गर्न सक्ने सम्भावना चाहिँ रहन्छ नै।
ज्ञान छ। यो पनि एउटा त्यही श्रृङ्खलाको हजुर एउटा डिसिप्लिन लाइफबाट 35 वर्ष एउटा चाहिँ पुरा अनुशासित लाइफबाट चट्ट त्यो के स्वतन्त्रता प्राप्त भए जस्तो फिलिङ हुने रहेछ।
हजुर हजुर। त्यस्तो त मान्छे त जन्मिँदाखेरिदेखि नै स्वतन्त्र हुँदैन।
हजुर
मान्छे जन्मिँदाखेरि स्वतन्त्र फिल गर्ला, तर जब समाजमा ऊ बस्छ, अनेक नियम कानुन व्यवस्थाहरूले हामी त जगडिराखेका नै हुन्छौँ नि। प्रसिद्ध त्यो दार्शनिकहरूले भन्नुभएको छ नि होइन, मान्छे स्वतन्त्रपूर्वक जन्मिन्छ तर यस्तो जगडी।
होइन,
अब तपाईँले आर्मीमा अनुशासन भन्नुभयो, हो, एउटा सेट रुलहरू कानुनहरू थियो। अब त्यसलाई फर्केर हेर्दाखेरि त्यही अनुशासन नै स्ट्रेन्थको रूपमा कतिपय ठाउँहरूमा पनि देखिन्छ। मान्छे आफू मन खुसी लाग्ने, मनपर्ने चिज गर्ने, पङ्क्चुअल नहुने, अनुशासन कसले कसलाई नटेर्ने हिरार्की भयो भने त एउटा अराजक स्थिति नै आउँछ नि।
त्यसैले त्यो अनुशासित लाइफ र आफ्टर त्यो जीवनपछि यो जीवन पनि खासै त्यो त्यही जस्तो मलाई त्यसैको कन्टिन्युएसन अन्तर आएको छैन।
त्यति अन्तर आएन।
र यो चाहिँ मिलिट्री सर्भिस भने चाहिँ यो पार्ट अफ लाइफ जस्तो अनुशासनै भयो कि अब यसरी हामी हाम्रो अङ्ग हेबिचुअल भयो, हाम्रो अङ्ग प्रत्यङ्गहरू, हाम्रो रियाक्सनहरू, हाम्रो हेराइ सोचाइ धेरै then छ हेर्दाखेरि।
हजुर, एउटा ह्याबिचुअल भएर।
मतलब पहिला चाहिँ यो किन गराएको, ट्रेनिङ गर्दाखेरि किन गरेको होला जस्तो, जस्तै टाइममा आएन भने सजाय दिने, ऊ गर्ने, अब त्यो बानी परिसक्यो।
हजुर हजुर हजुर
पहिला एउटा सिम्पल लुगा लगाउँदा नि धेरै काम गरे जस्तो, जुत्ता लगाउँदा नि धेरै काम गरे जस्तो फिल हुन्थ्यो। अब त्यो त हामी 5 मिनटमा 5वटा लुगा चेन्ज गर्न सक्छौँ, त्यो खालको मतलब माइन्डसेटहरू डेभलप भयो।
हजुर, ट्रेनिङ ट्रेनिङ।
यो सबै ट्रेनिङ, अनुशासन, त्यसले गर्दाखेरि त्यो फर्केर हेर्दाखेरि हामीले त्यो जीवनमै हुँदाखेरि त त्यो अनुभव गरिएन, तर त्यसले सिकाएको स्ट्रङ पोइन्टहरू धेरै छन्।
हजुर।
हजुर,
जर साहब, लामो समय राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण डिपार्टमेन्टको, नेपाली सेनाको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण डिपार्टमेन्ट, मैले नाम ठिक भने कि भनिनँ,
यसलाई चाहिँ यसरी भन्नुपर्छ, यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष विभाग भनेको चाहिँ वन मन्त्रालय अन्तर्गतको को एउटा भयो।
अन्तर्गत थियो
हाम्रो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्ष निर्देशनालय भन्ने
निर्देशनालय,
नेपाली सेनाको।
त्यसको निर्देशक भएर जर साहबले काम गर्नुभयो।
हजुर हजुर,
यही डिपार्टमेन्टमा कति वर्ष बिताउनु भयो जर साहबले?
म चाहिँ लगभग 20 महिना जति त्यस निर्देशक भएर काम गरेँ।
हजुर, 20 महिना निर्देशक भएर काम गर्नुभयो।
हजुर,
त्योभन्दा अगाडि डिफ्रेन्ट डिपार्टमेन्टमा काम गर्नुभयो।
अरू ठाउँहरूमा थियो। हजुर हजुर।
अब म जर साहबसँग ठ्याक्कै त्यही विषयमा जान्छु कि हाम्रो यो राष्ट्रिय निकुञ्ज वन्यजन्तु संरक्षण क्षेत्रहरू, यो नेसनल रिजर्भहरूको आजको अवस्था कस्तो छ जर साहब?
अब यस्तो, अब यसलाई अलिकति पृष्ठभूमि पनि भनौँ।
हजुर,
2029 सालमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु ऐन नेपाल आयो सरकारबाट, तर नेपाली सेना प्रपरली डिप्लोय यो प्रकृति संरक्षणमा डिप्लोय हुन थालेको 2032 सालदेखि हो।
आयो आयो। हजुर,
त्योभन्दा अगाडि गैँडा गस्ती भनेर 2016देखि नै
चितवनमा
चितवनमा त्यो पनि पाइन्छ। र अर्को चाहिँ इन्ट्रेस्टिङ हाम्रो नागार्जुन जुन
हिल छ,
हिलमा एउटा शिलालेख सुरेन्द्र तत्कालीन राजा विक्रम शाहको टाइमको शिलालेख छ।
सुरेन्द्र विक्रम।
त्यसमा चाहिँ जस्तै दण्ड सजाय, जस्तै त्यहाँभित्र जङ्गलमा पसेर कसले रुख काट्यो के गर्यो भने कति फाइन तिर्ने भन्ने एउटा उ नै छ क्या, त्यो शिलालेखमा छ। त्यो हिसाबले हाम्रो यो येल्लो स्टोन, अब यो कन्जर्भेसनमा yellow stone park, national park भनेको अमेरिकाको ठुलो
नागार्जुनमा श्री 5 तत्कालीन श्री 5 सुरेन्द्र वीर विक्रम शाहदेवको एउटा शिलालेखै छ, जङ्गल काट्न हुँदैन भनेर उहाँको टाइमको,
छ उहाँको टाइमको, होइन उहाँको टाइममा त्यो रेटहरू छ कि त्यसको फाइनहरूको छ, त्यो छ।
जङ्गल काट्नेलाई फाइनको। हजुर
त्यो हेर्दाखेरि त हाम्रो त्यो येल्लो स्टोन भनौँ न, अहिले आधुनिक नेसनल पार्कहरूको जननी जस्तो एउटा त्यो आइकोनिक फिगर एउटा भनौँ न एरिया जस्तो को रूपमा लिएको येल्लो स्टोन नेसनल पार्क अमेरिकाको त्योभन्दा अगाडिको जस्तो देखिन्छ त्यो, त्यसको स्टार्टिङ।
हजुर हजुर हजुर
त्यसैले गर्दाखेरि हाम्रोमा अब यो ठ्याक्कै हाम्रो धर्म कल्चरहरू पनि यो प्रकृति संरक्षण प्रेमी, जस्तै हाम्रो बुद्ध धर्ममा होइन जनावरहरू मार्नुहुन्न, हिंसा को विरुद्ध छ, रुखहरू पनि त्यस्तै छन्। त्यसले गर्दाखेरि हाम्रो त्यो संस्कार संस्कृतिहरू पनि प्रकृतिसँग एकदम रिलेटेड र संरक्षण गर्ने खालको नै छ।
हजुर
अब अघि तपाईँले प्रश्न गर्नुभयो, 32 सालमा त्यसरी नेपाली सेनाको तैनाती प्रकृति संरक्षणमा भएपछि अहिले चाहिँ 12वटा नेसनल पार्क्सहरूमा र 2वटा रिजर्भ्समा, वाइल्ड लाइफ रिजर्भ्समा करिब 8,000 फौजहरू जति डिप्लोइड छन्। 200 मोर देन 200 पोस्टहरू सानो टुकडीमा।
हजुर।
तपाईँले इमेजिन गर्न सक्नुहुन्छ अहिलेको गर्मीमा तराईतिर 44-43 डिग्रीको त्यो हिट खाएर र माथि अरू यो तराईको बेल्टमा।
बर्दियामा, हजुर,
त्यसपछि माउन्टेनियस रिजनमा जानुहोस्, त्यो जाडो टाइममा -20 माथि नाम्चेतिर माथिको डोले पोस्टहरू छ, म त्यहाँ चाहिँ -20सम्म हुन्छ।
मकालु वरुण, हजुर,
त्यो तपाईँले र त्यति प्रपर हाउसिङहरू त्यो अहिले जुन ऊ छ नि वासस्थान, त्यो लाइफस्टाइलहरू एकदम कम सुविधा सम्पन्न ठाउँहरूमा पनि नेपाली सेनाका फौजहरूले त्यहाँ डिप्लोय भएर यसरी बचाएको चिजहरू हो। अब यसमा हेर्दाखेरि कस्तो छ भने तपाईँले अहिले हेर्नुभयो भने राष्ट्रिय निकुञ्जहरूमा 23 भन्दा बढी नै छ हाम्रो होल जङ्गलको एरिया, ल्यान्ड मास छ नि 23%
23 भन्नाले टोटल नेपालको 23%।
भन्दा त्यो पर्सेन्ट त्यो छ।
हजुर
तपाईँले यता कन्जर्भेसनको साइडमा हेर्नुभयो भने नि हामीले त्यो सिग्नेचर एनिमलहरूको नम्बरहरू सिग्निफिकेन्टली इन्क्रिज भएको देख्नुहुन्छ।
हजुर,
राइनोहरू हेर्नु 750 प्लस छ, टाइगरहरू त्यस्तै छ।
टाइगर, बङ्गाल टाइगर, हजुर,
यो चाहिँ त्यो छ। यो चाहिँ फेरि पुरै नेपाली सेनाले मात्र गर्दा भएको भन्न मिल्दैन। यसमा स्टेक होल्डरहरू, अब यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग इन्भल्भ छन्, नेपाल प्रहरी सिआइबीहरू यो एन्टी पोचिङ को लागि उहाँहरू हुनुहुन्छ, स्थानीय निकायहरू इन्भल्भ छन्, अरू संरक्षणका साझेदार संस्थाहरू पनि त्यतिकै इन्भल्भ हुनुहुन्छ।
गभर्मेन्ट, हजुर,
र एउटा यो इन्टिग्रेटेड तवरले नेपालले यो संरक्षणमा राम्रो प्रगति गरेको छ, यो देखिने गर्न सक्ने गरेर। अब यति हुँदाहुँदै पनि च्यालेन्जेसहरू धेरै छन्। त्यो हुँदाखेरि च्यालेन्जेसहरू अब जङ्गली जनावरहरूको यो नम्बरहरू बढ्दै जाँदाखेरि त्यसमा चाहिँ वाइल्ड लाइफ पार्क पिपुल कन्फ्लिक्टहरू बढिरहेको छ होइन, पार्क पिपुल भन्छ त्यसलाई, त्यो कन्फ्लिक्ट बढिरहेको छ।
ह्युमन एनिमल कन्फ्लिक्ट, हजुर
अनि त्यसमा चाहिँ अब नेसनल पार्कभित्र अनावश्यक त्यो प्रकृति स्रोतहरूको दोहन गर्ने प्रयासहरू त्यो एकातिर छ भनेपछि, अनि अर्को चाहिँ यो एनिमल फ्रेन्डली इन्फ्रास्ट्रक्चरहरू जस्तै हाइवेजहरू भइरहेछ।
हजुर,
अब जनावरहरूको सङ्ख्या बढेपछि तपाईँको लगभग 1.5 वर्ष अगाडि पत्लैयामा बाघलाई गाडीले हानेर मृत्यु भयो होइन।
त्यसको मारिदियो हो।
त्यस्तै गरेर लास्ट इयर गैँडा चितवनमा एउटा बाटो खन्दै, बाटोको नजिकै कलभर्ट खन्दै गरेको खाल्टोमा परेर मऱ्यो। यस्ता दुःखद घटनाहरू घटिरहेका छन्। अब यसमा चाहिँ अब इन्फ्रास्ट्रक्चरहरू चाहिँ यो एनिमल फ्रेन्डली भन्नाले त्यो अब ओभरपासहरू, अन्डरपासहरू त्यस्तो स्ट्रक्चरहरूमा बनाउन जरुरत देखिन्छ। त्यस्तै गरेर अर्को अलिकति दुःख लाग्ने कुरा के छ भने पल्युसनहरू, यो गार्बेजहरू, प्लास्टिक गार्बेजहरू चाहिँ खोलाहरूमा यसमा बढ्नाले हाम्रो इकोसिस्टममै एडभर्स।
त्यो संरक्षण क्षेत्रमा पनि पुगिसकेको छ कि आउटसाइड पोल्युसनको इम्प्याक्ट त्यहाँ छ?
यसलाई यसरी हेर्नुपर्छ। कस्तो छ भने तपाईँको त्यो खोलाहरू त कति ठाउँमा, जस्तै चितवन नेसनल पार्कको हेरौँ, राप्ती रिभर छ। राप्ती रिभर त हेटौडा त्योभन्दा माथिदेखि बग्दै आउँछ नि, उसले त त्यो प्लास्टिकहरू हो, प्लास्टिकहरूदेखि लिएर त्यहाँ केमिकल्सहरू ऊहरू बटुल्दै आउँछ होइन, त्यसले कति एडभर्स इम्प्याक्ट पारिराखेको छ।
कुलेखानीको पानी हो, कुलेखानी ड्यामको पानी हो।
त्यस्तै गरेर प्लास्टिकहरू ऊहरू अब भिजिटर्सहरूबाट पनि बढिराखेको छ। यसमा चाहिँ हामीले अलिकति फोकस गर्नुपर्ने कुरा छ।
हजुर, यो एउटा कुरा म जर साहबलाई सोधौँ, यो human animal park people conflict भन्नुभयो, हामी ह्युमन एनिमल कन्फ्लिक्ट भनेर पढ्थ्यौँ। त्यो पार्क पिपुल कन्फ्लिक्टको एउटा चरणमा नेपाल आर्मी पनि बारम्बार जोडिन आइपुगेको छ नि, समाचारहरू छन्, कतै चाहिँ घाँस काट्न गएका मान्छेहरू मारिएको कुरा, यो यसलाई हाम्रो म्यानेजरियल क्यापासिटी कम भएर या त्यो चाहिँ किन यस्तो अप्रिय कुराहरू पनि हुन पुगे जरसाब कहिलेकाहीँ?
अब यो यस्तो छ, कस्तो छ भने तपाईँको फौजहरू 2-2 वर्षमा रोटेसन हुन्छ।
हजुर।
कस्तो हुन्छ भने तपाईँको जङ्गल त्यो पनि धेरै कम सङ्ख्यामा छुटेर बस्नुपर्ने विथ मिनिमम एमिनिटिजहरू होइन, सरसुविधाहरू कम सङ्ख्यामा बस्नुपर्ने हुँदा उनीहरूको रोटेसन हुन्छ। तर त्यो रोटेसन हुँदाखेरि पनि एउटा ओरिएन्टेसन ट्रेनिङ उनीहरूलाई त्यो फौजलाई दिइएको हुन्छ, के गर्न हुने के गर्न नहुने, अनि हाम्रो म्यान्डेट के हो, हाम्रो रुल्स अफ इन्गेजमेन्ट के हो, के गर्न हुन्छ के गर्न हुन्न।
के गर्न नहुने भन्ने। हजुर।
र यो रुल अफ ललाई सधैँ अबे गर्नुपर्छ भनेर त्यसरी सिकाइएको हुन्छ। अनि त्यसपछि जति पनि काम कारवाहीहरू हुन्छन् त्यो लिजिटिमेट हुनुपर्छ भन्ने किसिमको त्यो माइन्डसेट त्यो हुन्छ। त्यति हुँदाहुँदै पनि अब कुनै एक दुईवटा घटनाहरू घट्छन्। अब तपाईँको त्यस्तो घटनाहरूलाई चाहिँ छानबिन गरेर दोषी पाइएमा त्यही अनुसारको कारवाही हुन्छ, भएको छ, हुन्छ र भएको पनि छ।
कारबाही भएको छ। यो जर साहब, चितवन र बर्दिया राष्ट्रिय निकुञ्जकै कुरा गरौँ। त्यो इन्क्रोचमेन्टको अवस्था जर साहबले कस्तो पाउनु भएको छ? त्यो इन्क्रोचमेन्ट भनेको त्यहाँ सिधै जङ्गलभित्र घर बनाउने कुरा भएन, मान्छेहरूको अनावश्यक प्रवेश, विकासका लागि अनावश्यक त्यहीँभित्रबाट बाटो बनाउने, ठुल्ठुला रोड निकाल्ने भन्ने कुरा, यो खाले इन्क्रोचमेन्टको अवस्था कस्तो छ जर साहब?
इन्क्रोचमेन्ट त्यो छ। अब कस्तो छ भने कन्जर्भेसन र विकास एकअर्काको विरोधीहरू होइनन्।
हजुर हजुर।
र कस्तो भने कहिले कसरी बुझ होइन, तर हेर्दाखेरि मान्छेले कसरी हेर्छन् भने यो त कन्जर्भेसन भन्यो भने यो चाहिँ एन्टी डेभलपमेन्ट हो कि भनेर त्यसरी पोर्ट्रे गरेको देखिन्छ।
तर सामञ्जस्य चाहिँ हुनु पर्यो। हो। हजुर
तर त्यो होइन, यहाँ चाहिँ दुइटैलाई ब्यालेन्स गरेर यो विकास र संरक्षण सँगसँगै जानुपर्छ, एक अर्काका परिपूरक पनि हुन सक्छन्। र हामीले चाहिँ हाम्रो जस्तो क्लाइमेट चेन्जको जो देखिएछ नि, जो इन्भाइरोमेन्टल डिग्रेडेसन बढी भएको देशमा हामीले यो चिजलाई यो वातावरण संरक्षण गरेर विकास गर्नेतर्फ ध्यान दिन जरुरी छ। अब तपाईँले यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट इन्क्रोचमेन्टको भन्नुभयो, अब प्रयासहरू भइरहेको छ। अब यो माडीसम्मको बाटो छ होइन, त्यसलाई पिच गर्ने भन्ने कुराहरू ऊहरू यस्तो अब विकासको चाहना एकातिर छ। अब त्यसलाई कसरी ब्यालेन्स गर्ने, कसरी त्यहाँको त्यो ऊहरूलाई इन्भाइरोमेन्ट फ्रेन्डली कसरी बनाउने होइन, र त्यो मानिसहरूको निडहरूलाई पनि कसरी पूर्ति गर्ने, अब त्यसमा चाहिँ कसरी डिल गर्ने एउटा रिसर्च, एउटा अनुसन्धान हुन जरुरी छ।
हजुर।
अब अर्को कुरो कस्तो भने तपाईँले जङ्गलभित्र मान्छेहरू पस्छन्, पस्नुपर्ने बाध्यता हुनसक्छ होइन, उनीहरूको लाइभलीहुड त्यसैमा डिपेन्डेन्ट छ। अब हाम्रो यो संरक्षणमा लाग्ने साझेदारहरू पनि त्यसमा लागिराख्नु भएको छ, जुन चाहिँ अझ बढी फोकस गर्न जरुरी छ जस्तो लाग्छ। मानिसहरूलाई जङ्गलमै पस्नुपर्ने बाध्यताबाट किन उनीहरूलाई त्यहाँबाट किन ननिकाल्ने?
किन छ?
यदि माछा मारेर माझीले उसले आफ्नो जीविकोपार्जन गरिराखेको छ भने उसलाई इलेक्ट्रिसियन, डकर्मी सकर्मी ट्रेनिङ दिएर त्योभन्दा बढी राम्रो इम्प्लोइमेन्टको अपर्च्युनिटी किन सिर्जना नगर्ने?
हजुर हजुर।
त्यतातिर पनि हामीले उत्तिकै ध्यान दिन जरुरी छ। जङ्गलमा गएर साग टिपेर खानुभन्दा उसको स्किल सेटहरू डेभलप गर्ने, उसलाई चाहिँ जङ्गलको डिपेन्डेन्सी, जङ्गलमै जान नपर्ने अवस्था सिर्जना नगर्नेतर्फ अब चाहिँ विशेष अहिलेको अवस्थामा ध्यान दिन जरुरी छ।
यो कन्जर्भेसन भनेको त एउटा त्यो इकोसिस्टमिक या इकोलोजिकल ब्यालेन्स हुनुपर्छ भन्ने सैद्धान्तिक अवधारणामा आएको होला होइन कन्जर्भेसन। अनि हामी कहाँ चाहिँ आजको दिनमा हामी कहाँ मान्छेमा एक किसिमको जुनुन, विकासको जुनुन सवार भएको छ। यो कन्ट्राडिक्ट गर्दाखेरिका कुनै जर साहबसँग त्यस्ता अनुभवहरू छन्, त्यो विकासको जुनुन र कन्जर्भेसनको सैद्धान्तिक अवधारणाको बिचमा कन्ट्राडिक्सन हुँदाखेरि?
अब यो कन्ट्राडिक्ट भन्दा पनि ध्यान नदिँदाखेरि भनौँ न, विकासमै मात्र फोकस, जस्तै चितवनमा एउटा कलभर्ट बनाउँदाखेरि खाल्टो खनियो जुन चाहिँ गैँडा हुने, गैँडा आएर खस्यो मऱ्यो।
हजुर हजुर। गैँडा मऱ्यो। मर्यो।
अब गैँडा तपाईँले थाहा छँदैछ नि, त्यो कति एक्सटिङ्क्ट हुन लागेको एनिमल होइन, त्यसलाई त्यत्रो
हजुर, हामीले संरक्षण गरेर यहाँ।
ठुलो प्रयासबाट यहाँसम्म यो नम्बरसम्म ल्याइएको छ होइन, त्यो खसेर मऱ्यो, which is very sad होइन।
हजुर
यो नहुनु पर्थ्यो, त्यसको लागि प्रपर भनौँ न सावधानीहरू अपनाउनु पर्थ्यो भन्ने कुरा हो।
हजुर,
जस्तै पतलैयामा गाडीले हानेर बाघ मऱ्यो, हेर्नुहोस् बाघको सङ्ख्या कति मुस्किलले 10 वर्षमा डबल बनाएको हो होइन।
बाघ मर्यो। हजुर,
र जुन चाहिँ नेपालको संरक्षण एउटा इतिहासमा ठुलो एउटा पाइला, यो एउटा माइलस्टोन पनि थियो, त्यो त्यसरी मऱ्यो होइन।
हो
त्यसमा अब तपाईँको कस्तो देखिन्छ भने त्यो हाइवेहरू छ पतलैया, त्यो इस्ट वेस्ट हाइवेको पूर्वपट्टि पनि त्यो पर्सा नेसनल पार्क छ, पश्चिमपट्टि पनि छ, बिचमा हाइवे गएको छ। तपाईँहरू त्यो बाघहरूको अध्ययन गर्दाखेरि त्यसमा रेडियो कलरिङ गरेर उनीहरूको मुभमेन्टको प्याटर्न हेर्दाखेरि तिनीहरू क्रस गर्नै सक्दैन, बाटो हाइवे क्रस गर्न सक्दैन त्यो भेहिकुलर मुभमेन्टले गर्दाखेरि। अब त्यसले गर्दाखेरि उनीहरूको प्रजननमा, उनीहरूको मुभमेन्टमा एडभर्सली इम्प्याक्ट गरेको छ। अब त्यसको सट्टा त्यहाँ ओभरपास भइदिएको भए होइन, अन्डरपास भइदिएको भए, अब त्यस्तै गरेर हात्तीहरू पनि क्रसिङ गर्ने ठाउँ हो त्यो होइन।
हो
यो चाहिँ अब मेजर इन्फ्रास्ट्रक्चरहरू बनाउँदाखेरि नेसनल पार्कको उसमा चाहिँ त्यसलाई चाहिँ विशेष बरु 10% 15% एनिमल फ्रेन्डली बनाउँदाखेरि त्यसको लागत बढ्न सक्छ, त्यो चाहिँ बनाउन पर्छ जस्तो लाग्छ, जरुरत छ।
हजुर। जर साहब, 20 महिना नेपाल आर्मीको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण निर्देशनालयको प्रमुख भएर बस्दाखेरि त्यो तपाईँले कुनै एकदमै च्यालेन्जिङ रूपमा देखेको संरक्षणका समस्याहरू के पाउनुभयो जर साहब?
समस्याहरू त तपाईँको कस्तो छ भने गर्नुपर्ने चिजहरू धेरै छ होइन। अब र हाम्रो रिसोर्सेस,
जस्तो मैले उदाहरणको लागि एकचोटि बर्दियाको भुरी गाउँबाट संरक्षण क्षेत्रभित्रभित्रबाट सुर्खेतको पश्चिमपट्टि एउटा हाइवे निकाल्ने कुरा चल्यो र सुप्रिम कोर्टमा त्यो मुद्दा पनि पर्यो र सुप्रिम कोर्टले निकुञ्जभित्र बाटो बनाउनु हुँदैन भनेर भनिदियो र त्यो रोकियो।
हजुर,
तपाईँले पनि यस्ता कुनै केसहरू, यस्ता कुनै उदाहरणहरू फेस गर्नुभएको छ कि जर साहबले?
यस्तो चिजहरू त हुन्छ नै। अब कस्तो हुन्छ भने अहिले चाहिँ स्थानीय निकाय र उनीहरूको अधिकार क्षेत्र र केन्द्रीय सरकारको अधिकार क्षेत्र
हजुर हजुर, संरक्षण क्षेत्र नि कुनै न कुनै गाउँपालिका नगरपालिकामा पर्छ।
उनीहरूको पर्छ। अब त्यसमा अलिकति कन्फ्लिक्ट छ। जस्तै अब रिसोर्सेसहरू त्यहाँको जुन छ, अब त्यहाँको पालिकाहरूले यो हाम्रो हो भनेर गर्न खोज्ने, हाम्रो एरिया र त्यो उनीहरूको अधिकार क्षेत्रभित्र पर्छ भन्ने हिसाबले त्यसलाई युज गर्न खोज्ने र हामी चाहिँ प्योरली यो संरक्षणको हिसाबले यसलाई संरक्षण गर्न खोज्ने, त्यसमा यस्तो कुराहरू अब यसलाई चाहिँ बिस्तारै क्लियरिफाईहरू हुँदै पनि जाला।
हजुर, हाम्रो एरिया हो। सरको काउन्टर पार्टहरू गाउँपालिका, नगरपालिका, गभर्मेन्टका अरू अफिसहरू, उनीहरूको अन्डरस्ट्यान्डिङ संरक्षण क्षेत्रको विषयमा उनीहरूको अन्डरस्ट्यान्डिङ कस्तो पाउनुभयो जर साहबले?
अब यस्तो छ
यो संरक्षण क्षेत्र एउटा अत्यावश्यक चिज हो, यो एउटा इकोलोजिकल ब्यालेन्सका लागि हो भन्ने कि यसले चाहिँ फोकटमा मेरा पब्लिकहरूलाई यसले समस्या उत्पन्न गराइदियो भन्ने कस्तो खालको अन्डरस्ट्यान्डिङ उहाँहरूको छ जर साहब?
श्रवणजी, यसलाई यसरी हेर्नुपर्छ। कस्तो छ भने तपाईँको जुन संरक्षणमा प्रोफेसनली लागिरहेका छन् उहाँहरू डेडिकेटेड मानिसहरू हुनुहुन्छ।
हजुर हजुर,
जस्तै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभाग, उहाँहरू वन मन्त्रालयका जो कर्मचारीहरू हुनुहुन्छ, स्टाफहरू हुनुहुन्छ, उहाँ त पढाइ पनि त्यही, काम गर्ने पनि त्यही, भनेपछि डेडिकेटेड फोर्स छ होइन।
विभागका स्टाफहरू। हजुर
अब सबै त्यो स्ट्यान्डर्डाइज गर्न नमिल्ला, उसमा अलिक तलमाथि त होला। अब संरक्षण साझेदारहरू पनि त्यत्तिकै प्रोफेसनलहरू हुनुहुन्छ, अब अनि त्यसपछि अब तपाईँले अर्को तहमा हेर्दाखेरि, स्थानीय तहमा हेर्दाखेरि कसो छ भने यसमा मिक्स पाइन्छ कि अगाडि कतिपय मेयरहरू, वडा अध्यक्षज्यूहरू एकदम संरक्षण गर्नुपर्छ भन्ने माइन्डसेटको हुनुहुन्छ, कतिपय चाहिँ अब त्यहाँको रिसोर्सेसहरू युज गर्नुपर्छ भन्ने खालको छ होइन।
तर सैद्धान्तिक रूपमा they are क्ल्यारिफाइड. हजुर हजुर
त्यो चाहिँ अब विभिन्न व्यक्ति अनुसार फरक फरक छ।
हजुर
तर अहिले धेरै चेतना चाहिँ बढिसकेको छ, संरक्षणको क्षेत्रमा धेरै ऊ चाहिँ आएको छ।
आएको छ।
र एउटा मिसिङ लिङ्क चाहिँ कहाँनिर छ भने हाम्रो यो प्रान्त, यो सङ्घीय संरचना अनुसार जुन हाम्रो प्रदेशहरू छन् नि, प्रदेशको के हो त?
हजुर
अब हामी त पहिला अर्कै स्ट्रक्चरमा काम गर्थ्यौँ होइन, गाविस अनि त्यस जिल्ला अनुसार इन्भल्भ हुन्थे। जिल्लाभन्दा अब क्षेत्र यो प्रदेश तहमा पनि कोअर्डिनेसनको ऊ चाहिँ छ अहिले।
प्रदेशको संरक्षण क्षेत्रहरूमा कुनै पर्टिकुलर कानुनी रोल डिफाइन छ र?
भन्नाले एउटा कोअर्डिनेसन गर्नलाई अब उहाँको क्षेत्रमा हुने नेसनल पार्कहरू, वाइल्ड लाइफ रिजर्भहरू अथवा वन क्षेत्रै छ भने पनि
हजुर हजुर
सर्टन कोअर्डिनेसनहरू त उहाँहरू थ्रु गर्नुपर्छ नि, त्यसको लागि छ।
हजुर। अघि जर साहबले भन्नुभयो झन्डै 8000 सङ्ख्याको फौज चाहिँ संरक्षण क्षेत्रको काममा खटेको छ नेपाली सेनाको, अनि सिभिल सेक्युरिटी पनि जनपद सशस्त्रले पनि त्यसमा केही न केही योगदान अनि इन्टेलिजेन्स गरिराखेको होला, सिडिओ लगायतका। यति हुँदा पनि नेपालमा एउटा भनाइ छ नि, संरक्षण क्षेत्रभित्र इन्क्रोचमेन्टको, पोचिङको एउटा डरलाग्दो समस्या छ भनेर। त्यो के कारण छ त्यसलाई टोटल्ली रोक्न सकिएको छैन जर साहब?
यसलाई चाहिँ त्यस्तो डरलाग्दो स्थिति भनेर चाहिँ अलिकति अब कसरी लिने हो होइन, त्यो चाहिँ त्यस्तो चाहिँ छ जस्तो लाग्दैन, कसरी पर्सिभ गर्छ त्यसमा होला।
हजुर, कसले कसरी पर्सिभ गर्छ? हजुर
बरु यो द्वन्द्व टाइममा चाहिँ जब हाम्रो सुरक्षा पोस्टहरू अलिकति मर्ज गरेर राखियो, त्यो बेलामा चाहिँ गैँडाहरू धेरै मरेको थियो।
हजुर हो
तपाईँले त्यो ग्राफ हेर्नुभयो भने त्यो बेलामा चाहिँ हाम्रो वाइल्ड लाइफहरूको धेरै पोचिङ भएको थियो।
हजुर।
अब पछि चाहिँ अब कस्तो छ भने हाम्रो इन्फर्मेसन सेयरिङको इन्फ्रास्ट्रक्चरहरू एकदम राम्रो छ।
मैले
यो आर्मी, पुलिस,
गभर्मेन्ट विभाग
मन्त्रा विभागहरूसँग राम्रो छ, त्यसले गर्दाखेरि राम्रो छ, एफिसियन्ट छ माथिल्लो उसमा।
कोअर्डिनेसन एकदम। हजुर
र त्यस्तो मानिसहरू त पक्रिराखेको तपाईँले न्युज सुनिराख्नु भएको छ होला होइन।
हजुर
त्यो अब पोचिङ पहिलाको जस्तो छैन। पहिला चाहिँ मानिसहरूको तिन थरीको देखिन्थ्यो कि पोचरहरू।
हजुर।
एउटा चाहिँ सोखले जाने, त्यो उनै हबी सिकार खेल्ने भन्ने उ गरेर
इतिहास पढेका मान्छेहरू।
होइन, त्यस्तो खालको पोचर्सहरू हुन्थे होइन, सोखले गर्ने सिकारीहरू।
हजुर
अब अर्को खालको चाहिँ कस्तो भने क्रिमिनल टाइपको, ल पैसा जहाँ आउँछ त्यही होइन, लुट्नु पऱ्यो भने लुट्ने।
हजुर। बिजनेस मोटिभले क्रिमिनल।
अब यता गैँडाको उसमा पैसा बढी छ भने त्यतातिर होइन, जे मौका आउँछ त्यही गर्ने क्रिमिनलहरू समाजमा हुन्छ नि एउटा क्रिमिनल मान्छेहरू, त्यो तस्करी गर्नेहरू, त्यो एउटा भयो।
हजुर हजुर हजुर
अर्को चाहिँ सस्टिनेन्सको लागि गर्ने, खाना यसो भयो भने मासु खान पाइन्छ भन्ने।
हजुर
यो मैले चाहिँ त्यो आफ्नो उसमा चाहिँ यस्तो तिन थरीको। अब अहिले चाहिँ बेसिकली अवेरनेस र यो दण्ड छ नि, दण्ड पनि एकदम कडा छ अहिले, कडा छ।
हजुर। कडा कडा छ।
त्यस्तो साह्रै उ गरेर लाग्ने अब यो शौखिनहरू पनि अब त्यस्तो छैनन्। तर अब यो क्रिमिनलहरू पैसा चाँडो कमाउन खोज्नेहरू यस्तोहरू चाहिँ छ। तर यो प्रपर कोअर्डिनेसन ऊहरूले चाहिँ भन्दछ। अब तपाईँले अर्को त्यो इन्क्रोचमेन्ट भनिराख्नु भएको छ। अब त्यसको धेरै बाटोहरू छ, कुनै छ पोलिटिकल कुराहरू छ होइन,
हजुर
कति चाहिँ अब तल्लो तहमा त्यसलाई अलिकति सुधार्यो भने हुनेछ। तर र मेजर अब इन्क्रोचमेन्ट भनेर त्यस्तो सिग्निफिकेन्ट ऊ चाहिँ छ जस्तो लाग्दैन मलाई।
पोलिटिकल भनेको के इन्क्रोचरहरू, पोचरहरू र पोलिटिक्सको बिचमा कुनै नेक्ससको कुरा गर्न भयो हो?
होइन, मतलब त्यो नेक्सस भन्दा पनि मैले पोचर्स भन्दा पनि त्यहाँ इन्क्रोचमेन्टको अस्ति नै कुरा गर्नुभयो नि, यो सामान होइन बाटो, यो यही भन्न खोजा हो, त्यो बाटो भन्न खोजा हो।
जनतालाई त्यहाँ घर बना, त्यहाँ झुप्रो हालेर बस, हामीलाई भोट देऊ, हामीलाई भोट देऊ, ल
एउटा चाहिँ त्यो त्यस्तो खालको अथवा बाटो म यस्तो भयो भने म बाटो बनाउँछु चाँडो, अथवा खोलिदिन्छु, अथवा यस्तो गिट भनौँ न त्यो खालको एउटा रिसोर्सेस त अब बाँकी कतिपय अवस्थामा ती नेसनल पार्कभित्र मात्र छ कि बालुवा पनि त्यहाँ सजिलैसँग निकाल्न सकिन्छ, काठ पनि त्यहाँ सजिलैसँग पाइन्छ भनेर अनि विभिन्न न्युमा त्यहाँको एक्सट्र्याक्ट गर्ने ट्रेन्ड चाहिँ छ।
यहाँबाट बाटो खोलिदिन्छु।
अब त्यो चाहिँ त्यहाँको अब प्रशासनहरूले राम्रोसँग म्यानेज गरिराख्नु भएको छ। कुनै इस्यु भयो भने त फेरि थाहा भइहाल्छ। यो सँगै काम गर्दाखेरि कस्तो छ भने जोइन्टली एउटा सिनर्जी पनि छ होइन। उहाँहरू चाहिँ अब एउटा लिगल अथोरिटी भएको प्रशासन जुन वार्डेन प्रशासनहरू हुन्छ नेसनल पार्कहरूमा, उहाँसँग लिगल अथोरिटी हुन्छ। अब हामी सुरक्षा नेपाली सेनाको जुन जत्था हुन्छ उहाँहरू चाहिँ त्यो ऊ भयो के भयो भने त्यो सुरक्षा प्रदान गर्ने एउटा भयो। त्यसले गर्दाखेरि यो हार्मोनियस वातावरणमा हार्मोनियसली कामहरू भइराखेको हुन्छ, एक अर्कालाई कम्प्लिमेन्ट गर्ने, एउटाले अर्कोको काममा सहयोग गर्ने हिसाबले त्यो चाहिँ।
हजुर हजुर। अघि जर साहबले भन्नुभयो नि कन्फ्लिक्टको चरणमा म त्यति बेर त्यो आर्म इन्सर्जेन्सीको समयमा मैले एउटा रिसर्च गरिरहेको थिएँ, cost of conflict in Nepal भनेर। मैले फर्स्ट टाइम सायद डिस्क्लोज गरिदिएको हो कि गैँडाको पोचिङ, गैँडा किलिङमा यो आर्म कन्फ्लिक्ट चाहिँ मेजर कारण छ। किनभने नेपाल सरकारले आर्मीहरू कन्फ्लिक्ट कोप गर्नमा खटाएको छ संरक्षण क्षेत्रका। अनि त्यति बेर मैले त्यो चाहिँ म चितवन गएको थिएँ त्यति बेला पनि बडो गाह्रो भएको थियो। मैले चितवन गएर त्यहाँ बसेर संरक्षण क्षेत्रभित्र पसेर त्यहाँ इन्टरभ्यू गर्न, एउटा आमा मरेको सानो गैँडा चाहिँ त्यहाँ हुर्काइरहनु भएको थियो वार्डेनहरूले, सानो बच्चा गैँडा, आमा, उसकी आमा चाहिँ पोचरले मारिदिएको। मैले त्यति बेर अध्ययन गरेको छु जर साहब, यो कस्ट अफ कन्फ्लिक्ट भनेर यसका मूल्यहरू के के छन् भनेर त्यो पनि मैले उजागर गरेका थिएँ। अनि अब डाक्टर साहबलाई, जर साहबलाई मैले यो पहाडका संरक्षण क्षेत्र र तराईका संरक्षण क्षेत्र दुईटा भौगोलिक रिजनमा हाम्रा संरक्षण क्षेत्रहरू छन् हजुर।
हो।
त्यो कम्पेयर गर्दाखेरि समस्या कहाँ ज्यादा छ? पहाडतिर ज्यादा छ कि तराईतिर ज्यादा छ?
अब कस्तो छ भने हाम्रो नेसनल पार्क्सहरूमा वाइल्ड लाइफहरू बढी तराईको बेल्टमा छ होइन।
हजुर,
अब दुवैकोहरू बढी माथि पनि छ, नम्बर बढी छ क्या, सिग्निफिकेन्टली नम्बरहरू बढी छ, मान्छेको पपुलेसन पनि बढी छ।
इन्डेन्जर्ड स्पेसिस पनि तराईमा छ। हजुर हजुर
अब कस्तो छ भने तपाईँ तराईको नेसनल पार्क्सहरूको त्यो च्यालेन्जेसको नेचर र माउन्टेनियस रिजनको च्यालेन्जेसको नेचर अलिकति फरक छ।
हजुर, फरक छ।
अब यहाँ पपुलेसन डेन्सिटी बढी भएको हुनाले त्यो मान्छेहरूको इन्क्रोचमेन्टहरू ऊहरू अघि जति भन्नुभयो त्यो बढी छ। पहाडी जिल्लामा चाहिँ फेरि अर्कै प्रकृतिको छ, त्यहाँ चाहिँ रिमोटनेस छ, त्यो पुग्नै गाह्रो छ, मुभमेन्ट गाह्रो छ, ठुल्ठुलो एरियाहरू छ, धेरै ठुल्ठुलो एरियाहरू छ र कतिपट्टि चाहिँ टाटा
पोस्टहरू, सेक्युरिटी पोस्ट राख्न पनि कहाँ कहाँ राख्ने?
राखिरहेछ, त्यो चाहिँ बहुत च्यालेन्जिङ। अब मैले अघि नै भनेन तपाईँलाई -20 डिग्रीसम्म छ क्या, अब त्यो त्यस्तो लिभिङ कन्डिसनहरू एकदम गाह्रो छ।
हजुर हजुर।
त्यो फेरि सिजनल नेचरको पनि छ, त्यहाँ फेरि जाडो याममा कोही पनि बस्दैन, एबेन्डन खालको। अनि त्यो एबेन्डन गर्दाखेरि फेरि पोचरहरूले मौका पाउँछ, त्यो सबै स्थानीयहरू तल झरेपछि। अब कतिपय अब जस्तै डोल्पाको कुरा गर्नुहुन्छ भने त्यहाँको स्थानीयहरू एनिमल मार्दैनन्। उनीहरू के भन्छ भने हाम्रो मार्नु हुँदैन धर्मले, इभन त्यहाँ काटमार पनि हुँदैन, बाहिरको मान्छे ल्याएर त्यो मासु खानु पऱ्यो भने नि त्यो के आफूले मारेर नखाने, त्यस्तो गाउँहरू छ। अब के छ भने तिनीहरू हिउँदमा तल झर्छन्,
अनि पोचरहरू
अनि बाहिरको पोचरहरू गएर त्यसलाई मारेर त्यस्तो च्यालेन्जेसहरू, नेचरहरू फरक फरक छ तपाईँको।
पोचरहरू माथि जान्छन्।
अब माथिको गर्दाखेरि कस्तो छ भने जडीबुटीहरूको तस्करीहरू माथितिरको प्रब्लम छ। जडीबुटीहरू अब त्यहाँ कस्तुरीहरू यस्तो रियर एनिमलहरूलाई बढी target,
रेड panda, red panda.
Red panda भन्दा पनि त्यो उस कस्तुरीहरूको बढी त्यो छ।
हजुर।
रेड पान्डाहरू पनि छ, हिउँ चितुवाहरू पनि छ होइन, त्यो त छ। तराईतिर त अब बिग फाइभ भन्छ कि एसियामा पाइने 5 ठुल्ठुलो एनिमलहरू, हात्ती, गैँडा, बाघ, अनि त्यसपछि यो गौर र बफेलो,
हात्ती, गैँडा, रोयल बङ्गाल टाइगर, अर्ना।
अर्ना। यसले यो चाहिँ एसियाको बिग फाइभ भन्छ कि यो हाम्रो यो यत्रो सानो देशमा पनि छ हामीसँग सबै त्यो 5वटै बिग फाइभ छ।
हजुर।
अब त्यो बिग फाइभहरू बस्छन्। अब त्यहाँ चाहिँ त्यो ल्यान्ड इन्क्रोचमेन्ट के, जस्तै कोशी टप्पुमा जानुभयो भने त्यो बहुत इन्क्रोच छ होइन।
हो।
त्यसको सेटलमेन्ट यो चिजहरू राजनैतिक तहबाटै हुनुपर्छ कि त्यसको उहरू। त्यसपछि त्यहाँ चाहिँ अब यो काठहरूको काठ अनि यो गिटी बालुवाहरू यस्तोको एक्सट्र्याक्सनहरू
हजुर।
त्यस्तोहरू। अनि कुनै पोचिङ चाहिँ अहिले त्यस्तो धेरै रेयर छ जस्तो लाग्छ मलाई। पोचिङ चाहिँ धेरै कम छ, हुन त भइरहेको छ, तर कति वर्षहरूमा प्रिभियस इयर्सहरूमा कति वर्ष जेरो पोचिङ पनि भएको थियो होइन।
पोचिङ। हजुर। तपाईँको सेनाको वन्यजन्तु आरक्षको निर्देशनालयको प्रमुख भएका बेला कुनै त्यस्तो केसहरू छ तपाईँले पोलिटिकल दबाब पोचिङको या इन्क्रोचमेन्टको, त्यसलाई तपाईँले नियन्त्रण गर्नुपर्ने अवस्थामा तपाईँले कुनै पोलिटिकल दबाबहरू फिल गर्नु भएको छ?
त्यो त हाम्रो उसमा चाहिँ नेपाली सेनाभित्र चाहिँ त्यस्तो पोलिटिकल दबाबहरू चाहिँ हुँदैन,
प्रेसर हुँदैन।
त्यो चाहिँ बाहिर होला। हामीले चाहिँ सिर्फ त्यहाँ चाहिँ त्यो 4-5वटा म्यान्डेट दिएको छ नेपाली सेनालाई, त्यसलाई इम्प्लिमेन्ट गर्ने हो।
हजुर।
जस्तै नम्बर 1मा नेसनल पार्कभित्र भएको जैविक विविधतालाई जोगाउने होइन।
जोगाउने। हजुर।
त्यस्तै गरेर त्योभित्र रहेको सरकारी सम्पत्ति, मानिसहरू, सरकारी मानिसहरूको सुरक्षा गर्ने, त्यसपछि यो भिजिटर्सहरूको संरक्षण गर्ने होइन।
संरक्षण गर्ने,
त्यसपछि जङ्गली
संरक्षण गर्ने र निगरानी पनि गर्ने होला।
सुरक्षा भनौँ, सुरक्षा गर्ने भनौँ न, अब त्यो परिहाल्यो त्यसमा होइन। त्यसपछि यो दैवी प्रकोपमा उद्धार गर्ने र अब कहिले कहिले जनावरहरू बफर जोनहरूमा जान्छ, त्यहाँ त्यो उनीहरूलाई सुरक्षा गर्ने भन्ने हो।
हजुर
अब त्यो चाहिँ नेपाली सेनाको जुन क्षमता छ, क्यापाबिलिटी छ, यो नेचर कन्जर्भेसनमा लगाउँदाखेरि यो राम्रो एउटा यसको प्रतिफल आएको छ।
हजुर
अब यहाँको डिसिप्लिन, यहाँको चेन अफ कमान्ड, यहाँको कम्युनिकेसन, यहाँको ट्रेनिङ,
हजुर हजुर
सेनाको ट्रेनिङहरू त्यो ठ्याक्क त्यो नेचर कन्जर्भेसनमा लाउँदाखेरि यसले प्रतिफल, राम्रो प्रतिफल दिएको छ र कस्ट इफेक्टिभ छ जस्तो लाग्छ। तपाईँको यत्तिकै संरचना अर्को गर्दाखेरि त्यति इफेक्टिभ, मतलब एउटा संरचना बनाउनलाई कुनै अर्गनाइजेसन फङ्सनल हुनलाई धेरै वर्ष लाग्छ। त्यसको कल्चरहरू डेभलप गर्नु पर्यो।
हजुर
अब कुनै अर्गनाइजेसन बनाउनलाई मानिस, हतियार, कम्युनिकेसन सेट दिएर मात्र अर्गनाइजेसन बन्दैन नि, त्यसको सफ्टवेयर पनि डेभलप हुनु पऱ्यो नि।
हजुर हजुर
हार्डवेयर मात्र भएर त भएन नि, सफ्टवेयर बन्नलाई धेरै टाइम लाग्छ।
भएन
संस्कार, कल्चर, त्यसको प्रोसिजरहरू, ट्याक्टिक्स, टेक्निक ऊहरू त्यो इभल्भ हुनलाई
त्यो। हजुर।
टिटिपी भन्छ, ट्याक्टिक्स, टेक्निक, प्रोसिजर्सहरू इभल्भ हुनलाई र त्यो कल्चर डेभलप गर्नलाई धेरै समय छ। अब कुनै ऊबाट त बनाउन सकेला।
त्यो नेपाली सेनाले त्यो प्राप्त गरिसकेका छ अहिले डेभलप।
यो त साउथ एसियाको one of the oldest organization हो त्यो। यो त हेरिडिटी, त्यो पुर्खौँबाट संस्कार हुँदै मेच्योर हुँदै विभिन्न समयहरू पार गर्दै उकाली ओह्राली चढ्दै यहाँसम्म आएर यो त मजबुत भएर एउटा।
अघि जर साहबले भन्नुभयो हजुर। अब जर साहब तपाईँ हिमाल संरक्षणमा पनि,
संरक्षणभन्दा क्लिनअपमा।
हिमाल क्लिनिङमा, पोल्युसन क्लिनिङमा पनि संलग्न हुनुहुन्थ्यो। त्यो कस्तो अवस्था रहेछ त हिमाल?
अब यो चाहिँ 2021मा म त्यहाँको निर्देशक हुँदाखेरि 2021मा हामीले 6वटा हिमालहरूमा माउन्टेन क्लिनअप क्याम्पेन गरेका थियौँ।
हजुर
नेमली सगरमाथा, लोत्से, पुमोरी, आमाडब्लम, मकालु, धौलागिरी।
हजुर।
त्यसबाट हामीले त्यो बेला कोभिड थियो, फेरि कोभिड थियो, एकदम रिस्ट्रिक्टेड मुभमेन्ट, त्यहाँ पनि कोभिड लाग्ला भन्ने डर, कोभिड एकजनालाई लागेर हामीले ऊ पनि गर्नु पर्यो। अनि त्यसपछि त्यहाँ बेस क्याम्पमा समेत कोभिड प्रोटोकल लगाउनु पर्ने, एक अर्कासँग घेराबन्दी गरेर एक पालदेखि अर्को पालको मान्छे भेट्न नहुने, त्यो हिसाबले गरिएको थियो। अब यो चाहिँ यो यस्तो खालको चाहिँ एउटा ठुलो सफाइ कार्यक्रम थियो जहाँ चाहिँ बेस क्याम्पदेखि माथिका क्याम्पहरूबाट भएका फोहोरहरू तल झार्ने र त्यसको व्यवस्थापन गर्ने त्यो थियो। अब यसमा चाहिँ हामी विभिन्न साझेदार संस्थाहरूसँग
माउन्टेनियरहरू।
सहकार्य गरेर त्यसलाई हामीले कस्तो भने यो हाइब्रिड खालको थियो कि मिक्स खालको, जस्तै हाम्रो म्यान पावर थियो, कति सपोर्ट सिस्टमहरू हामीले शेर्पा साथीहरू लिएका थियौँ, त्यसरी गरिएको थियो। त्यसरी गर्दाखेरि हामीले चाहिँ यस एउटा राम्रो त्यस डेड बडीहरू पनि कलेक्ट, पहिलोचोटि कति 2-4वटा डेड बडिजहरू तल झारिएको थियो। र एउटा चाहिँ अब हिमालमा फोहोर एकुमुलेट भयो, अब यसलाई चाहिँ सफा राख्नुपर्छ भन्ने खालको चेतना पनि यसबाट अभिवृद्धि भएको थियो।
नेपाल आर्मीमा पनि त्यो हिमाल क्लिन गर्ने क्यापासिटी या ट्रेनिङ छ?
यस्तो छ, यसलाई क्यापासिटी भन्नाले माउन्टेन चढ्ने क्यापासिटी मतलब जुन छ नि हामीसँग, त्यसलाई त्यही मान्छेले गएर भेरिफाई, अब जस्तै सरसफाइ गर्न त हामीले मान्छे इम्प्लोय गरेका थियौँ होइन, कोहीलाई गरेका थियौँ, तर त्यो फोहोर त्यो अल्टिच्युडबाट आएको हो कि होइन भनेर भेरिफाई गर्ने त्यो कामहरूको मोनिटरिङ गर्ने कामहरू यसरी जोइन्टली भएको थियो।
त्यही क्यापासिटीले हजुर।
अब 2022मा चाहिँ हामीले 4वटा हिमाल सगरमाथा, लोत्से, त्यस कञ्चनजङ्घा र मनासलुमा भएको थियो। त्यो बेलामा 33 टन तल झारिएको थियो। योपालि पनि भयो, योपालि म रिटायर्ड भइसकेँ, अहिले पनि भयो। अहिले चाहिँ
तपाईँ भएको डिपार्टमेन्टले कोअर्डिनेट।
कोर्ड गरेर यो भयो, which was quite successful, राम्रो भएको थियो। कति यो पालि पनि 35 टनभन्दा जति फोहोरहरू अहिले चाहिँ अन्नपूर्ण थियो, अन्नपूर्ण, सगरमाथा, लोत्से थियो।
सरको कुनै, हामी अन्तिम बिन्दुमा आइपुगेका छौँ हाम्रो समयको, टु the point एउटा दुईटा सरको रिकमेन्डेसन छ पब्लिकलाई, गभर्मेन्टलाई या पोलिटिक्सलाई, कन्जर्भेसनको या माउन्टेन क्लिनिङको, एकदम संक्षेपमा एक मिनटमा।
अब यो माउन्ट संरक्षण भने माउन्टेन क्लिनिङ पनि एउटा संरक्षणभित्रै हो, तर हामीले जति पनि काम गर्छौँ, विकास गर्छौँ, जति पनि एक्टिभिटिजहरू छन् त्यसलाई चाहिँ प्रकृतिलाई ब्याक अफ the mind राखेर गर्न जरुरी छ र संरक्षण र विकास सँगसँगै जान सक्छ, जानुपर्छ हाम्रो भविष्यको लागि, हाम्रो सन्ततिहरूको भविष्यको लागि यो संरक्षणलाई, जस्तै हामी माउन्टेनियरिङ गरे पनि संरक्षणलाई ध्यान दिनु पर्यो, त्यसको वातावरणलाई प्रोटेक्ट गर्नु पर्यो।
संरक्षण नै। हजुर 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 हजुर
र अरू ठाउँहरूमा पनि जस्तै अब विकास गर्दा धुलो उडाएको छ, के गरेको छ, त्यो धुलो नउडाइकन पनि विकास हुनसक्छ नि, त्यतातिर हाम्रो एप्रोच हुनुपर्छ।
हजुर।
हाम्रो बाटो खनिरहेछ, अब यहाँ बस्ने बासिन्दा सबैको लङ्स बिगारेर हाम्रो विकासको कुनै अर्थ आउँदैन। त्यसले यो संरक्षण र विकास सँगसँगै गयो भने हामी सबैको भलो हुन्छ, हाम्रो भविष्यको पुस्ताको लागि पनि गर्ने चिज त्यही नै हो।
जर साहब, thank you very much. जर साहबले टाइम दिनुभयो, यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले रथी ब्रिगेडियर जनरल हिमांशु खड्कासँग नेपालको संरक्षण, संरक्षणको भविष्य, हिमालको क्लिनिङको विषयमा अन्तर्संवाद गऱ्यौँ।
यो अन्तर्संवाद यहीँ सकिएको छ। आगामी हप्ता कुनै एकजना विशेषज्ञ लिएर आउनेछु। त्यतिन्जेलका लागि बिदा पाउँ। नमस्ते।